प्रस्तुत छ 2078 साल पौष महिनाको 28 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा हजुरहरूले श्रवण गरेर मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुभयो भने मात्र पुरा जानकारी पनि प्राप्त हुनेछ भने पञ्चाङ्ग खण्ड श्रवणले आज केही अमङ्गल हुने थियो भने पनि त्यसको नाश हुन्छ भनेर शास्त्र आदिले वर्णन गरेको पाइन्छ। हजुरहरूले प्रस्तुति हेर्दै गर्दा मन परे हाम्रो च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई पनि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल पौष महिनाको 28 गते बुधबारको राशिफल हो यो। तदनुसार ईसवीय सन् 2022 जनवरी महिनाको 12 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा दशमी तिथि आज बेलुकाको 6:45 सम्म, त्यस पछाडि एकादशी। भरणी नक्षत्र आज बेलुकाको 4:21 सम्म, त्यस पछाडि कृतिका। साध्ययोग आज दिउँसोको 2:20 सम्म, त्यस पछाडि शुभयोग गरकर्ण आज बिहानको 6:45 सम्म, त्यस पछाडि बणिज। मेष राशिमा चन्द्रमा रात्रिको 10:54 सम्म, त्यस पछाडि वृष राशिमा श्री सूर्य धनु राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्द योगमा काँड योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बासोल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज रात्रिको 10:54 सम्म जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58 सूर्यास्त बेलुकाको 5:27 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:13 अपराह्नको 1:32 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 8:17 बिहानको 9:36 सम्म कालबेला बिहानको 9:36 बिहानको 10:54 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:59 देखि बिहानको 8:17 सम्म, शुभ बेला बिहानको 10:54 देखि मध्याह्नको 12:13 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्य उदयकालीन अवस्थामा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा मङ्गल र केतु, चन्द्रमादेखि नवम भावमा धनु राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा शनि र बुध, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन कस्तो रहला त भन्दा तपाईहरूको आफ्नै राशिमा आज पनि चन्द्रमा ग्रह रहिरहेको अवस्था देखिन्छ। आज चन्द्रमाको ग्रह गोचर अनुसार अन्न लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूका पछाडि बसेर तपाईहरूको कुरा काट्ने व्यक्तिहरू आफै चुप लाग्ने दिन देखिएको छ। आज स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईहरूलाई प्राप्ति हुन्छ अथवा आज राम्रै लगाउँ मिठाई खाउँ भन्ने सोच तपाईहरूमा आउन सक्छ। मित्रवर्ग बन्धुबान्धव आदिले राम्रो साथ सहयोग तपाईहरूलाई गर्छन् भन्ने समय देखिएको छ। आफूबाट टाढिएका कोही नजिकका मित्रहरू नजिक हुन्छन् भन्ने समय देखिन्छ। आज व्यावसायिक क्षेत्रबाट राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पारिवारिक साथ र सहयोग तपाईहरूको बढ्छ, तपाईहरूलाई सबैले साथ दिन्छन् भन्ने समय देखिन्छ। आज सामान्य धन निवेश गर्दाखेरि पनि राम्रो लाभ मिल्ने समय देखिएको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि देखिएको छ भने आज सहयोगी आदिका आफूले चाहिँ कुनै पनि समस्याहरूलाई बुझ्नुपर्ने दिन देखिन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल हुन्छ भन्ने समय देखिन्छ। आज पारिवारिक सद्भाव तपाईहरूमा रहन्छ भन्ने दिन देखियो भने तपाईहरू अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेका काम धन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखियो। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूलाई खासै खराब समय होइन। अन्न फलफुल आदिको बन्द व्यापार आदिबाट विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। अनि आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि देश प्रदेश जहीँ रहे तापनि अथवा आफूले कुनै न कुनै विषयवस्तुमा प्रवेश गर्ने विचार गरे तापनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। तपाईहरूले चाहिँ अध्ययन आदिमा रुचि राख्न सक्नुहुनेछ अनि नयाँ ज्ञान लिन सक्नुहुनेछ, लाभ पनि हुन्छ भन्ने समय देखियो। आज विशेष तपाईहरू प्रेमी प्रेमिकाका बीचका केही समस्याहरू पनि हल हुने देखिएको छ। कुनै पनि प्रतियोगितामा भाग लिँदै गर्दा अलिकति डर र त्रास त होला, तर नआत्तिकन धैर्यवान बनेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज गुलाबी रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ भन्ने समय देखिन्छ। विशेष तपाईहरूले भौतिक स्रोत साधन आदिको प्रयोग गरेर समय व्यतीत गर्न सक्ने समय पनि देखिएको छ। आज स्थिर क्षेत्रमा तपाईहरूले कुनै पनि कामहरू गर्न सक्नुहुनेछ अथवा स्थिर क्षेत्रमा कतै लगानी गर्ने सोच आउन सक्छ भन्ने समय देखिन्छ। तपाईहरूले जस्तै कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ कतै पद होदामा उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ भने राम्रो समय देखिन्छ। नआत्तिकन आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार प्राप्ति हुँदैछ। तर आज अलि सुधारको समय तपाईहरूका लागि मान्न सकिन्छ। आज झन्झटिलो काममा पनि तपाईहरू खटिरहँदाखेरि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय देखियो। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्य लाभ मिल्छ भन्ने देखिन्छ। तर यति हो, नयाँ काम धन्दा आदिमा अगाडि बढ्दा निकै होस पुर्याउनु पर्ने हुन्छ। नयाँ क्षेत्रमा लगानी लगाउनु आजको दिनमा पटक्कै तपाईहरूलाई राम्रो हुँदैन। रकम आदिको कारोबार गर्दा, लेनदेन गर्दा कतै विवादमा आफू पर्न सक्ने सम्भावना देखिएको छ। आज मनोरञ्जन आदिमा सामान्य धन खर्च हुने समय पनि देखिन्छ। आज तपाईहरूले अलि घर बाहिरका कामधन्दा आदिमा अथवा अलिकति घर परिवारका सदस्यहरूबाट टाढा रहेर आफूले कुनै पनि कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भने राम्रो समय देखिन्छ। अझ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो लाभ मिल्छ। तपाईहरूले केही जिम्मेवारी वहन गर्नुपर्ने समय देखिन्छ, तर पनि ख्याति बढ्ने सम्भावना भने रहेको छ। आज सट्टाबाजी आदिबाट अलि जोगिनु राम्रो हुनेछ। धेरै ठुलो महत्वाकांक्षा राखेर आफूले हौसिएर धन लगानी गर्नु हुँदैन। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो घरायसी काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूले बाणीमा कन्ट्रोल गर्नुपर्छ है। ससानो कुरामा विवादमा आफू परिन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। हुन त आज आफू खटिरहँदाखेरि केही हदसम्म राम्रो पनि हुन्छ भन्ने समय चाहिँ देखिन्छ। तर यति हो, तपाईहरू आत्तिन सक्ने, डर र त्रासले तपाईहरूलाई सताउन सक्ने दिन चाहिँ अधिकाधिक देखिएको छ। तपाईहरूले सेतो रङको प्रयोग गर्नुभयो भने अलिकति केही हदसम्म भए पनि तपाईहरू शान्त रहन सक्नुहुनेछ। अनि तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोण पनि सही रहन्छ। आफूतिर अरू व्यक्तिहरू आकर्षित हुन्छन् भन्ने समय देखिन्छ। खराब सङ्गतबाट आफूले बच्नुपर्छ, नत्र आफूले कार्यक्षेत्रमा झन्झट बेहोर्नुपर्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले मनोविलासिताका सामानहरूमा कहीँ न कहीँ खर्च गर्न सक्ने समय पनि देखिन्छ।
तपाईहरू प्रेमी प्रेमिका आदिले पनि वाणीमा कन्ट्रोल गर्नुपर्ने समय देखिन्छ। आज एक अर्का बीचमा केही समस्याहरू उत्पन्न हुन सक्ने समय पनि देखिन्छ। आज तपाईहरूले अलि धार्मिक क्षेत्रमा सक्रियता बढाउने व्यक्तिहरूले पनि दौडधुप गर्नुपर्ने समय देखिएको छ भने विशेष राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका शत्रुहरू ज्यादा वृद्धि हुने समय देखिन्छ। सकारात्मक सोच विचार राखेर अघि बढ्ने व्यक्तिहरूलाई भने सामान्य राम्रो हुनेछ। आज तपाईहरूले कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने सामान्य लाभ मिल्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुँदैछ। आज तपाईहरूले सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तर आफ्नो काम गर्ने शैलीलाई भने अलिकति परिवर्तन गर्नुपर्छ। अलिकति तपाईहरूले बेलैमा योजना बनाएर काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नुपर्छ। राम्रो तपाईहरूलाई लाभ मिल्छ। राजनीतिक क्षेत्रमा पनि तपाईहरू खटिरहने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुनेछ। सबैको भलो सोचेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज आफूले चाहिँ गरिब, दीन, दुखी, असहाय आदिलाई केही सहयोग गरेर अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूको भाग्यमा वृद्धि हुनेछ। आज प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिने दिन तपाईहरूका लागि देखिएको छ भने घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बढ्छ भन्ने समय देखिन्छ। विशेष यज्ञ यज्ञादि तथा धार्मिक कृत्यहरूमा तपाईहरू सहभागी बन्नुभयो भने लाभ मिल्छ भन्ने समय देखिएको छ। आज सामाजिक सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्था आउन सक्छ अथवा घर परिवारका सदस्यहरूका बीचमा आफूले बसेर केही कुरामा छलफल गर्न सकिन्छ भन्ने समय देखिन्छ। आज मन फुरुङ्ग रहन सक्ने समय हो, तर ज्यादा तपाईहरू हौसिहाल्नु पनि अलि हुँदैन। आफूले धैर्यवान बनेर सबैसँग मिलानसार व्यवहार गरेर अघि बढ्नुभयो भने राम्रो लाभ मिल्छ भन्ने समय देखिएको छ। आज सानातिना आफूले केही कमजोरीहरूलाई सुधार गर्न सक्नुहुनेछ। विशेष आफूले गरेको निर्णय सही रहन सक्छ भन्ने समय देखिन्छ। तपाईहरूले चाहिँ हरियो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। विशेष तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा विद्यार्थीवर्गले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। स्मरण शक्तिमा केही न केही वृद्धि हुन सक्ने समय पनि हो। अलि तपाईहरूमा तेजिलोपना छाउन सक्ने सम्भावना देखिन्छ। शरीरमा फुर्तीपना रहन सक्छ भन्ने समय देखिन्छ। अनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेका काम धन्दा आदिबाट नजिकका मित्रहरू पनि खुसी रहन्छन् भन्ने समय देखिन्छ। आज धेरैलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। त्यसैले ज्यादा तपाईहरूले नआत्तिकन अघि बढ्नुपर्ने हुन्छ। आज कृषि, पेसा, व्यवसाय आदिमा संलग्न हुने व्यक्तिहरूका लागि कुरा गर्दा राम्रो लाभ तपाईहरूले पनि लिन सक्नुहुनेछ। यति हो, चोटपटकको सम्भावना सामान्य हो, तर पनि आत्तिन पर्दैन। आज केही नयाँ चिजवस्तुहरू खरिद गर्ने, किन्ने सोच विचार तपाईहरूमा आउला। कुनै पनि नयाँ चिजवस्तुहरू किन्दा अथवा तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्दा होस पुर्याउनुहोला। अलि बढी ज्यादा आफूले चाहिँ घरायसी कामधन्दा आदिमा खट्नुपर्ने दिन हो। प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको यो गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज विशेष तपाईहरूले आफ्नो कुशलताले गर्दा आम्दानीको क्षेत्रलाई सबल बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ।
उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्र तपाईहरुका लागि राम्रो हो। त्यस क्षेत्रमा खासै फेरबदल चाहिँ नहोला, तर पनि तपाईहरुलाई पूर्ण खाना लाउन आदिको चाहिँ समस्या पर्दैन। नियमित आफूले खर्च टार्न सकिन्छ भन्ने समय चाहिँ अवश्य देखिन्छ। आज तपाईहरुले मेहनत गरे बमोजिम आम्दानी उठाउन सक्ने समय हो। अलिअलि खर्चमा वृद्धि पनि होला, तर आत्तिन पर्दैन। आज आफूले खराब ठाउँमा खर्च गर्नु पर्दैन र जहाँ खर्च गरिन्छ त्यहाँबाट पनि आफूलाई खुसी मिल्छ, आनन्द मिल्छ भन्ने समय देखिन्छ। ठुलाबडा आदिको आशीर्वाद प्राप्त भएमा असम्पादनीय कार्य पनि सम्पादन हुन्छ भन्ने समय देखिन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्नुहुनेछ। सामाजिक क्षेत्रका काममा तपाईहरू खट्दै हुनुहुन्छ भने राम्रो समय हो। वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट पनि तपाईहरूलाई राम्रो हुन्छ। सबैसँग हँसिलो खुसिलो भएर आफू रहन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज प्रिय खबरले तपाईहरूको मन प्रसन्न रहन्छ भन्ने समय देखिएको छ। तपाईहरूले कुनै पनि सभा सम्मेलन अथवा कुनै पनि सामूहिक काममा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। केही अवसरहरू तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने समय देखिन्छ। पारिवारिक सम्बन्धलाई सुधार गर्नका लागि पहिलेदेखि केही समस्या थियो भने अलिकति केही उपाय चाहिँ गर्नुपर्छ। आज सेतो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूका इप्सित कामना पनि पुरा हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले पठन पाठन आदिमा ध्यान केन्द्रित गरे विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरूले ज्ञान गुणमा विकास भएको महसुस गर्नुहुनेछ। आज अग्रज गुरुवर्ग आदिबाट पनि तपाईहरूलाई केही न केही साथ मिल्न सक्छ भन्ने समय देखिन्छ। आज धार्मिक कृत्यहरूमा अभिरुचि बढ्ने समय देखिएको छ। घर घडेरी, भूमि, वाहन आदिको कारोबार गर्ने व्यक्तिहरूलाई पनि केही हदसम्म सकारात्मक समय चाहिँ देखिएको छ। आफूले अलि बेलैमा लगनशील भएर काममा खट्नुहुन्छ भने राम्रो लाभ पनि मिल्ने देखिन्छ। शरीरमा ऊर्जा थपिन्छ, जस्तोसुकै आँट हिम्मत पनि तपाईहरूलाई आउँछ कामहरू गर्नका लागि। आज विशेष तपाईहरू प्रवास क्षेत्रमा रहनु भएको छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा घरिघरि बेलुकाको समयमा चाहिँ थोरै तपाईहरूको चाहिँ मन विचलित होला, थोरै तपाईहरू एकोहोरिनु होला, तर पनि दिनभरि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। विशेष बलियो चन्द्रमाले तपाईहरूलाई आँट, हिम्मत, साहस प्रदान गर्छ भन्ने समय देखिन्छ। विशेष तपाईहरूले कार्य सम्पादनमा ढिलाइ गर्नुहुन्न। आज थोरै मेहनतले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। घर परिवारभित्रै अथवा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काममा आफूले संलग्न हुनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले देवालय, मठ, मन्दिर आदिको केही न केही दर्शनका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। मान्यजन आदिको आशीर्वचन तपाईहरूलाई मिल्ने समय पनि देखिन्छ। आफूमा भइपरि आउने समस्याहरूलाई टार्न सक्नुहुनेछ। भाग्यबलमा केही अभिवृद्धि हुन्छ भन्ने समय देखिन्छ। गरिब गुरुबा, दीन दुखी आदिलाई केही सहयोग गर्ने प्रयत्न गर्नुभए तपाईहरूलाई खुसी मिल्नेछ। धार्मिक र परोपकारजन्य क्रियाकलापबाट विशेष तपाईहरूलाई राम्रो हुन्छ। प्रतिष्ठा, मान, सम्मान तपाईहरूलाई मिल्छ भन्ने समय देखिन्छ। ठुलाबडा आदिको साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। उच्च पद ओहदामा रहने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। हुन त आज घरिघरि तपाईहरूको मन विचलित पनि होला, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा आउन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिन्छ। कामको दायित्व तपाईहरूमा थपिन सक्ने सम्भावना देखिएको छ। आज नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्ने समय हो। लामो अथवा छोटो दूरीको यात्राको योजना बन्ने समय तपाईहरूका लागि देखिन्छ। आज मान्यजन आदिको साथ र सहयोग मिल्छ, आशीर्वाद मिल्छ भन्ने समय हो भने हलुका रातो रङको प्रयोग गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। अरूको बसमा गरिएको कामले भने सामान्य तपाईहरुको मनमा खिन्नता उत्पन्न गराउनेछ, तर आफ्नै बलबुतामा तपाईहरु काममा निस्कनुहुन्छ भने तपाईहरुलाई घाटा हुँदैन भन्ने समय देखिन्छ। आज तपाईहरुले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय देखिन्छ। गृहिणी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। हुन त आज तपाईहरुमा आँट, हिम्मत, पराक्रम आदिमा वृद्धि हुन्छ। दाजुभाइ आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। वैदेशिक कामकाज आदिमा तपाईहरु संलग्न हुने व्यक्तिहरूका लागि राम्रो समय हो। प्रवासी जीवन व्यतीत गरिरहँदा तपाईहरुलाई लाभ मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरुको शरीरमा पनि ऊर्जा थपिन्छ। केही सामान्य तपाईहरुको चाहिँ स्वास्थ्यमा असर थियो भने यसमा सुधार हुन्छ, तर दीर्घकालिक समस्या हो भने चाहिँ अलि होस पुर्याउनु पर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरु प्रेमी प्रेमिका आदिका लागि पनि शुभ समय हो। दम्पति बीचको समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। अलि बेलुकाको समयमा चाहिँ थोरै बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है, खानपानमा सुधार गर्नुपर्छ है भन्ने समय देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 12 पटक जप्दै काममा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने दिन हो। हुन त आज तपाईहरुको अलि समय चाहिँ सुधार भएको भन्न मिल्छ। तपाईहरुमा आँट, हिम्मत र पराक्रम बढ्न सक्ने समय चाहिँ हो यसरी हेर्दा, तर तपाईहरुको आँट, हिम्मत र पराक्रम चाहिँ गलत क्षेत्रमा पो प्रयोग हुन्छ कि भन्ने समय हो। तपाईहरुले बल र बुद्धिको सही क्षेत्रमा उपयोग गर्नुभयो भने लाभ मिल्छ भन्ने समय हो, तर त्यसका लागि सकारात्मक सोच विचार पनि राख्नुपर्छ है भन्ने दिन देखिएको छ। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना त हो, योजना पनि बन्ला, तर तपाईहरूलाई यात्रा अलिकति कष्टदायक रहन्छ है। आफूसँग भएका केही बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना भएका कारणले गर्दा आफ्नो सामानको सुरक्षा अलि बलियो गर्नुहोला। तपाईको बानी व्यवहार र आन्तरिक क्रियाकलापले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले अलिकति साँझको समयमा घर परिवारमा केही न केही रमाइलो गर्न सक्ने सम्भावना पनि देखिन्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुने समय तपाईहरूका लागि देखिएको छ। आज दिन ढल्किँदै जाँदा परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय पनि देखिएको हो। आज काममा सामान्य ढिला सुस्ती होला, तर पनि चिताएको परिणाम अन्तिममा प्राप्ति हुन्छ भन्ने समय देखिन्छ। अनुयायी आदिका लागि तपाईहरू प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईले धेरैलाई चाहिँ अर्थी उपदेश दिन सक्नुहुन्छ, तर आज आफूले अरूको भलो चिताइरहँदाखेरि आफ्नो कुभलो चाहिँ अरूले चिताउँछन् कि भन्ने समय देखिन्छ। शत्रुहरू वृद्धि हुन सक्ने समय हो। आफूले अलि बढी ज्यादा चोटपटकबाट बच्नुपर्ने समय देखिएको छ। तपाईहरूले आफ्ना इप्सित कामनाहरू पुरा गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरूको चाहिँ अलिकति घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि पनि सामान्य तनाव चाहिँ उत्पन्न हुन सक्ने सम्भावना देखिन्छ। तपाईहरूले अलि बढी ज्यादा विद्यार्थीवर्गले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले भुलक्कड बानीले सताएको महसुस गर्नुहुन्छ। एउटा सामान एक ठाउँमा राख्नुहुन्छ, अन्यत्रै खोज्नुहुन्छ, अनि त्यहाँबाट अलिकति कतै आफूले चाहिँ घर परिवारका सदस्यहरूसँग किचलो गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। प्रवासी जीवन तपाईहरूको सुन्दर देखिन्छ देखिनलाई, तर अलि काम गर्दै जाँदाखेरि घर परिवारका सदस्यहरूको यादले चाहिँ ज्यादा सताउँछ भन्ने समय देखिन्छ। अनि आज प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। राजनीतिक अथवा सामाजिक क्षेत्रमा अगाडि बढिरहँदा आफूले चाहिँ दैनिक क्रियाकलापलाई अगाडि पनि सक्नुहोला, काम पनि गर्न सक्नुहोला, तर पूर्ण जस पाउन र फाइदा लिन भने अलि हम्मे हम्मे पर्न सक्ने दिन तपाईहरुका लागि देखिन्छ। कृषि क्षेत्र भने तपाईहरुका लागि राम्रो देखिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्टदेवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा, तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज छोटो समयमा आफूले राम्रो लाभ लिन सक्ने समय देखिन्छ। त्यसैले सानातिना प्रयासहरू गरिरहनुपर्छ भन्ने दिन तपाईहरुका लागि देखिन्छ। प्रेम प्रसङ्गमा रमाउने दिन हो। प्रेममा सफलता प्राप्ति हुन्छ। यसको मतलब आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि राम्रो समय हो। जागिरे आदिले बढुवा अथवा तपाईहरुले सरुवाका लागि केही प्रोसेसहरू गर्दै हुनुहुन्छ भने राम्रो समय देखिन्छ। प्रशंसा पुरस्कार प्राप्तिको योग हो र प्राइभेट क्षेत्रमै तपाईहरू सक्रिय रहिराख्नु भएको छ, कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि खराब भन्ने समय छैन। निकै राम्रो र लाभमूलक समय तपाईहरूका लागि मान्न सकिन्छ। भोग विलाससँग सम्बन्धित केही सामग्री आदिको किनमेल तपाईहरूले गर्न सक्नुहुनेछ। घरायसी प्रयोजनका केही सरसामग्रीहरू, दैनिक उपभोग्य चिजवस्तुहरूको जोहो गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा तपाईहरूलाई दिन्छ भन्ने समय देखिन्छ। स्वास्थ्य तपाईहरूको सबल रहन्छ भन्ने समय देखिन्छ। आज दिन छिप्पिँदै जाँदा तपाईहरूलाई अलिकति बेलुकाको समयमा चाहिँ के गर्ने के नगर्ने भन्ने बेचैनीपना पनि रहला, तर पनि आत्तिनु भने पर्दैन। अलि बेलुकाको समयमा बाणीमा कन्ट्रोल चाहिँ गर्नुपर्छ, नत्र फेरि झैझगडा आदिमा परिएला। आज तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ चाहेका कदमहरूबाट अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। सेतो रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूलाई अरूले विश्वासघात गर्ने दिन चाहिँ होइन। आज जो कोहीलाई पनि आफूले विश्वास गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ र आफूलाई पनि अरूले विश्वास गर्छन् भन्ने समय देखिन्छ। त्यसैले आजको दिनमा अलि प्रयासरत तपाईहरू रहनुपर्ने हुन्छ। विलासिताका सामानहरूको प्रयोगमा समय व्यतीत हुने समय पनि देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज श्रमिक वर्ग आदिले श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज विशेष तपाईहरूले धार्मिक क्षेत्रमा सक्रियता बढाउने व्यक्तिहरूले पनि लाभ लिनुहुन्छ भन्ने समय देखिएको छ। खासै भन्नुपर्दा आजको दिनमा तपाईहरूले अलिकति कृषि क्षेत्रमा ज्यादा सक्रिय रहनु भएको छ भने उचित तपाईहरूले फल प्राप्त गर्न सक्नुहुन्छ। विशेष तपाईहरूले आफूमा आँट, हिम्मत, जोस, जाँगर बढेको महसुस गर्नुहुन्छ भन्ने समय देखिन्छ। आज केही नयाँ सोच विचार तपाईहरूमा आउँछ, नयाँ नयाँ आइडिया लगाएर आफूले काम गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। यसरी हेर्दा प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। खेलकुद क्षेत्र पनि शुभ छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको यो गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज सामान्यतया खर्चमा वृद्धि भए तापनि तपाईहरूले आत्तिन पर्दैन। आजको दिन सामान्य चुनौती र परीक्षणका रूपमा देखा परेको अवस्था चाहिँ हो, तर पनि आफूले मेहनत गरिराख्नु पर्दछ र तपाईहरूलाई बिस्तार बिस्तार गरेर समय सुधार पनि हुन्छ भन्ने समय देखिन्छ। अनि मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्ति हुन्छ। दिन ढल्किँदै जाँदा अलिकति बिहानको समयमा चाहिँ रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नुपर्छ है भन्ने दिन चाहिँ आज पनि देखा परेको छ। कुनै पनि वाद विवाद, मुद्दा मामिला, झै झगडा आदिमा तपाईहरूले नपरेर त्यसभन्दा बाहिर निस्कने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा दोस्रो व्यक्तिको साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। वैदेशिक प्रयोजनको लामो अथवा छोटो दूरीको यात्रामा तपाईहरू निस्कन सक्ने सम्भावना पनि हो। अथवा तपाईहरू प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय भएका कारणले गर्दा घरिघरि मन विचलित होला, अलग कुरा हो, तर पनि आफ्नो दैनिक काम धन्दा आदिमा खटेर लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले कतै लगानी गर्ने सोच विचारहरू पनि राख्न सक्ने सम्भावना देखिएको छ। तर लगानी गर्नुभन्दा पूर्व जान्ने बुझ्ने आदिको राय लिएर अलिकति खोज अनुसन्धान गरेर मात्र तपाईहरूले लगानी गरेको राम्रो होला। स्वास्थ्य सम्बन्धित केही समस्याहरू थिए भने त्यस्तो ठुलो आत्तिनुपर्ने अवस्था होइन। आजको दिनमा अलिकति केही सहज महसुस तपाईहरूलाई हुनेछ। सामान्य तपाईहरूले चाहिँ खर्च गरेर भोलिलाई फाइदा हुने काममा अघि बढ्न सक्ने सम्भावना पनि देखिन्छ। देखिनलाई आज मनमा चञ्चलताले वास गर्न सक्ने सम्भावना देखिएको छ। प्रिय व्यक्तिसँगको भेटघाट हुन सक्छ र त्यसले चाहिँ तपाईहरूको मन प्रसन्न बनाउँछ भन्ने समय देखिन्छ। प्रतिस्पर्धाजन्य कार्यमा आफू उत्रनुपर्ने अवस्था आउन सक्छ। आज हलुका रातो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल पनि मिल्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले पनि नवीन नवीन विचारहरू आफूमा लिन सक्नुहुनेछ अनि नवीन ज्ञान तपाईहरूमा आउन सक्छ भन्ने समय देखिन्छ। अनि तपाईहरूले चाहिँ अलि मेहनत पनि गर्न सक्नुहुनेछ। आज रुचि पनि बढ्छ अध्ययन आदिमा अनि लाभ पनि मिल्छ भन्ने समय देखिन्छ। अनि खासै भन्नुपर्दा तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि राम्रो समय हो। राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई मिल्दैछ, किनकि शुक्ल पक्षको चन्द्रमा भएका कारणले गर्दा आज तपाईहरूमा अलिकति मनमा शान्ति, शरीरमा कान्ति उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। त्यसै तपाईहरूले आफू पनि खुसी रहने प्रयत्न गर्न सक्नुहुन्छ भने अरूलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। मान सम्मान आदिमा वृद्धि हुने समय तपाईहरूका लागि देखिएको छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो पनि भन्न मिल्छ। तपाईहरूका लागि महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्ने समय देखिन्छ। बौद्धिक र चिन्तनले धेरैलाई आफ्नो विचारले आकर्षित गर्न सक्नुहुन्छ। आफ्नो मातहतमा अरूलाई राखेर काम गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरूका प्रशंसकहरू बढ्छन् भन्ने दिन पनि देखिन्छ। सन्तति वर्ग आदिका इच्छा पूर्तिका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। आज तपाईहरूले चाहिँ घरायसी केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। इष्टमित्र आदिले पनि तपाईहरूको काममा प्रशंसा गर्छन्, तपाईहरूको कामलाई चाहिँ केही न केही राम्रो मान्छन् भन्ने समय देखिन्छ। इष्टमित्र आदिले, सहयोगी आदिले पनि तपाईहरूलाई राम्रो मान्छन्। आज निराशा र वैराग्यको भावना अलिकति बेलुकाको समयमा चाहिँ मडारिन सक्छ, यस्तो भाव उत्पन्न होला, तर पनि आत्तिन हुँदैन। धैर्यवान बनेर तपाईहरूले आफ्नो काममा अघि बढे राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिन्छ। आज पहेँलो रङको अधिक प्रयोग गर्नुपर्छ। यसो गर्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। अनि वैदेशिक प्रयोजनका कुनै पनि काममा अलिकति झन्झट त होला, तर पनि तपाईहरूलाई बिस्तारै लाभ मिल्छ र प्रवास क्षेत्रमै हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूलाई कहीँबाट अप्रिय खबर सुन्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्दछ।
तर दिमागी क्षेत्र तपाईहरुको बलियो रहन्छ आजको दिनमा। अनि त्यसैले विद्यार्थीवर्ग आदिले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुन्छ। तपाईहरूले अध्ययन अथवा अध्यापन आदिका क्षेत्रमा खटिरहँदा लाभ लिनुहुन्छ भन्ने समय देखिन्छ। अनि तपाईहरू चाहिँ अलिकतै सरकारी पद ओहदामा हुनुहुन्छ भने राम्रो समय भएका कारणले गर्दा लाभ पनि तपाईहरूले लिन सक्नुहुनेछ। आज तपाईहरूले अभिभावक वर्ग आदिले सन्तति आदिको समस्यालाई हल गर्नका लागि खट्नुपर्ने समय देखिएको छ। अनि विशेष तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने समय देखिएको छ। हुन त अलि बढी ज्यादा शरीर गलेको र थाकेको महसुस पनि हुने दिन तपाईहरूका लागि देखिन्छ। आज तपाईहरू कृषि क्षेत्रमा अलि व्यस्त रहनुपर्छ। कृषक वर्ग आदिले तपाईहरूले बेलैमा काम धन्दा आदिमा निस्कने प्रयत्न गर्नुभयो भने राम्रो लाभ लिन सक्नुहुनेछ। कृषिमा चाहिँ तपाईहरू आबद्ध रहने व्यक्तिहरूलाई राम्रो हो यसको मतलब। अनि तपाईहरूले चाहिँ कतै बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि शुभ समय छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा तपाईहरूले 11 पटक जप्दै काममा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने दिन हो। आज पनि तपाईहरूले अलि बढी ज्यादा प्रयास गर्नुपर्ने समय देखिएको छ। हुन त चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल तपाईहरूलाई चन्द्रमाको यो ग्रह गोचर अनुसार प्राप्ति भए तापनि धेरै आत्तिने समय भने होइन। बिस्तार बिस्तार तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्छ अनि आफूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। साथीभाइ आदिसँग आफ्नो जमघट हुन सक्ने सम्भावना देखिएको छ। भोज भतेर आदिमा अथवा तपाईहरूले कुनै पनि क्षेत्रमा चाहिँ काम गर्दै गर्दाखेरि आफूले कुनै पनि खानपिन आदिका परिकारहरू बनाउने क्षेत्रमा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ भन्ने समय देखिन्छ। हुन त तपाईहरूले आज खाँदै गर्दाखेरि चाहिँ अलि सचेत चाहिँ रहनुपर्छ, किनभने पाचन प्रणालीमा केही समस्याहरू देखिन सक्छ, पेट गडबड हुन सक्छ। आज तपाईहरूले घर बाहिरका कुनै पनि कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। अझ तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने समय हो। तर आज भर्खर चिन्जान भएको छ कोही व्यक्तिहरूसँग र उनीहरूले केही अवसरहरू तपाईहरूलाई सुनाउँछन् भने चाहिँ छिटो विश्वास नगर्नुहोला। अलिकति धैर्यवान भने तपाईहरू रहनुपर्ने हुन्छ। अलिकति केही दिन केही समय पर्खिएर आफूले निर्णय लिनुभए तपाईहरूलाई राम्रो हुनेछ। आज घरमा पर पाहुना आदिको आगमन हुन सक्ने सम्भावना देखिएको छ। सन्तति वा भाइ बहिनी आदिका समस्याहरूलाई तपाईहरूले हल गर्नुपर्छ भन्ने समय देखिएको छ। आज लगानी र खर्च वृद्धिको योग तपाईहरूका लागि देखिन्छ। आज दुःख सुख आदिमा तपाईहरूलाई साथ र सहयोग अरूले दिन्छन् भन्ने समय हो। तर बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु आजको दिनमा राम्रो हुँदैन। अलिकति केही समय केही दिन पर्खिएको तपाईहरूका लागि राम्रो हुनेछ। आज परिश्रम गरे अनुरूप प्रतिफल छिटो चाहिँ प्राप्त हुन अलिक गाह्रो छ, तर प्राप्ति चाहिँ हुन्छ। दिनको अन्तिमतिर चाहिँ प्राप्ति हुन्छ। सवारी साधन आदिको प्रयोगमा ध्यान दिनुपर्ने समय आजको दिनमा देखिएको छ। हलुका कालो अथवा खैरो रङको आज पनि तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। पारिवारिक कुनै पनि समस्याहरूबाट आफू बाहिर निस्कने प्रयत्न गर्नुपर्छ अथवा समस्यालाई हल गर्ने प्रयत्न तपाईहरूले गर्नुपर्छ। आज विद्यार्थी वर्ग आदिमा त्यसै त्यसै अल्छीपना बढ्न सक्ने समय देखिन्छ र तपाईहरूले केही खोज अनुसन्धान आदिका क्षेत्रमा चाहिँ ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने बिस्तार बिस्तार तपाईहरूलाई आजको मेहनतले भोलि हुँदी फाइदा मिल्न सक्छ, तर तत्काल फाइदा लिन भने अलि गाह्रो छ है भन्ने समय चाहिँ देखिएको छ। तपाईहरूलाई चाहिँ आज आरिस गर्ने व्यक्तिहरूले सताउन सक्छन्, शत्रुहरूले अलि दुःख दिन्छन् कि भन्ने समय पनि देखिएको छ। खेलकुद क्षेत्र तपाईहरूका लागि त्यति उत्तम होइन। घाउ चोट पटक आदिको सम्भावना तपाईहरूका लागि देखिएको छ। शरीरको अलिक ख्याल पुर्याउनुपर्छ है। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई आज पनि प्राप्ति हुँदैछ। आज तपाईहरूले चाहिँ भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्ने समय देखिएको छ। राम्रो नराम्रो दुवै खालको समाचार आफूले सुन्न पाउनुहुन्छ कि भन्ने समय देखिएको हो। आज समय तपाईको पक्षमा रहेका कारणले गर्दा बेलैमा आफ्ना कामधन्दा आदिमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। सकारात्मक सोच विचार राखेर काममा अघि बढ्नुपर्छ, राम्रो हुन्छ भन्ने दिन हो। माता पिता वा घर परिवारमा ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ताको विषय आज बन्न सक्ने समय चाहिँ हो, तर पूर्ण डराउनु पर्ने, आत्तिनु पर्ने भन्ने समय भने रहँदैन। आज पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य हुन सक्ने सम्भावना बेलुकाको समयमा हो, तर दिनभरि भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिन्छ। बेलुकातिर घरायसी सामान्य समस्याहरू देखा परे तापनि दिनभरि तपाईहरूका इप्सित कामना पूरा हुन्छन् भन्ने समय देखिएको छ। आज भाइ बहिनीका क्रियाकलापले तपाईहरू हर्षित हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। कतै यात्राको सम्भावना पनि हो हुन चाहिँ तपाईहरूका लागि परोपकारी काम गर्न सक्नुहुनेछ। समाजसेवा गर्दा प्रशंसा बटुल्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि पनि राम्रो लाभ लिन सक्ने दिन तपाईहरूका लागि हो। सन्तोषजनक दिन देखिन्छ। आम्दानीमा कमी आउने दिन होइन। वैदेशिक बन्द व्यापारबाट पनि राम्रो हुन्छ। दैनिक उद्योग धन्दा आदिबाट पनि आफूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। उसोतः आज ध्वासे अथवा तपाईहरूले पनि खैरो रङको प्रयोग गर्नुभए लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। मानसिक चञ्चलताले गर्दा अलि बेलुकाको समयमा चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ, तपाईहरूमा यस्तो स्थिति होला, तर पनि आत्तिन पर्दैन। आज तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहने तपाईहरू हुनुहुन्छ भने राम्रो समय हो। तपाईहरूले सबैलाई खुसी दिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। विद्यार्थीवर्ग आदिले विद्या बुद्धिको विकासका साथसाथै लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ अलि बढी ज्यादा विद्यार्थीवर्गले आफूले चाहिँ पढ्ने जुन विषयवस्तु हो त्यसमा ध्यान केन्द्रित गर्नुहोला, त्यसो भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। अनि आज अलिकति अरूले भनेको पनि तपाईहरूले चाहिँ मान्नुपर्ने चाहिँ हुन्छ, अथवा साथीभाइ आदिको नोटलाई आफूले प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। अरूको ज्ञानद्वारा आफूले लाभ लिन सक्नुहुन्छ। अरूको चाहिँ कुनै पनि काम गराइलाई देखेर तपाईहरूले केही कुरा सिक्नुहुन्छ भन्ने समय देखिएको छ। प्रवास क्षेत्र राम्रो हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व कायम गर्न सक्नुहुनेछ। खेलकुद क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे अथवा खैरो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धनलाभ, द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई मिल्दैछ। आज तपाईहरूले विशेषतः विशिष्ट व्यक्तिहरूसँगको सामिप्यता बढाउन सक्नुहुनेछ। साझेदारी, पेसा, व्यवसाय आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय हो भने कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिलाई विशेष लाभ मिल्छ भन्ने समय देखिन्छ। तपाईहरूले दैनिक आफूले गर्ने प्रयास चाहिँ गर्न नछोड्नुहोला। प्रशस्त तपाईहरूले चाहिँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। तपाईहरूको ख्याति बढ्छ भन्ने समय हो भने मान प्रतिष्ठा आदिमा तपाईहरूको वृद्धि हुन्छ भन्ने समय देखिन्छ। घुमघाम र भेटघाटको समय तपाईहरूका लागि देखिएको छ। मेवा मिष्ठान्न आदिका परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। नाता गोता आदिको कामधन्दा आदिमा आफूले खर्ता तपाईहरूलाई पनि राम्रो हुन्छ, सुख र सन्तोष मिल्छ, खुसी मिल्छ भन्ने समय तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले चाहिँ खानपानका कारणले गर्दा अलि स्वास्थ्यमा केही असर परेको महसुस गर्नुहुन्छ बेलुकाको समयमा, त्यसैले स्वास्थ्यमा अलि बढी तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। आज तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने अथवा प्रवास क्षेत्रमा जाने विचार गर्दै हुनुहुन्छ भने दिन चाहिँ राम्रो नै मान्न सकिन्छ। कतै यात्राको योग बनिरहेको अवस्था पनि हो। यसरी हेर्दाखेरि आज साथीभाइ आदिको मद्दतले बिग्रन लागेको काम पनि बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। उसो त आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिन्छ। तपाईहरुले आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई खुसी बाँड्नुपर्ने समय हो। आफूले हानि सहेर अरूलाई फाइदा दिने सोच विचार तपाईहरुमा आउन सक्छ। आज उदार भावना तपाईहरुमा जागृत हुन्छ। गरिब, दीन, दुखी, असहाय आदिलाई आफूले सहयोग गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरुले अलि बढी ज्यादा विद्यार्थी वर्गले पठन पाठन आदिबाट लाभ लिन सक्ने समय देखिन्छ। तपाईहरुको ध्यान केन्द्रित पनि हुन्छ। आज तपाईहरुमा जोस, जाँगर आदि वृद्धि हुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरुले आज धार्मिक क्षेत्रमा अलि बढी ज्यादा रुचि राख्न सक्ने सम्भावना देखिन्छ। उसो त आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा चाहिँ अलि होस पुर्याउनुपर्छ है भन्ने समय हो। कतै चोटपटकको सम्भावना पनि देख्न चाहिँ देखिएको छ। घरिघरि बेलुकाको समयमा वाद विवादमा परिएला, बिहानको समयमा भने तपाईहरुको बोली बिक्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। आज तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने सामान्य दिन शुभ हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% नै रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय।